होइन, मेरो यो एरियाबाट उकालोबाट स्पिड आएर
ठिक छ, ठिक छ। अब त्यो हुनु थियो अब त्यतिखेर
पुलिसलाई फोन गरेको खै।
अनि हेल्प गर्ने यार, मेरो औँला छोड्ने कुरो हो त यहाँ। ल हेर्नु, यो औँला कसले कसरी पर्छ?
जानी जानी गरे होइन नि त दाइ उसले पनि।
यो साधारण हो। मेरो लाइफ गर्न, मेरो लाइफ गर्न, आफ्नो लाइफमा स्पिडमा कुदोस्, ठिक छ, मलाई मतलब छैन, तर यो अर्काको लाइफमा किन?
आउनु भयो।
पुऱ्यायो भने मेरो औँला गयो नि यार दिदी, मेरो औँला गयो नि यार, मेरो लाइफ गयो नि यार, मेरो औँला गयो नि।
अब खै।
ए यो दिदी मेडिकलमा आउँदैन, यो मेडिकलमा आउँदैन, मेडिकलमा त हुँदैन, यो हस्पिटलमा गर्नुपर्छ। मेरो औँला
हतार आउँछ ल, उपचार हुन्छ,
मेरो हेर्नु सर, हेर्नुहोस्, यो औँला कसरी मेरो लाइफ खतम भएन यार। त्यसरी चलाउने आफ्नो लेनमा जति स्पिड चलायो भइहाल्छ।
होइन, अब आइहाल्छ, बिस्तारै भइहाल्छ नि अब।
अब नआउनु भएको होइन।
यो ल्याएर फ्ल्याट यहाँ हानेको
एम्बुलेन्स डाक्नुपर्छ, एम्बुलेन्स चाहिन्छ।
एम्बुलेन्स हेर्नु न सर यार, हेर्नु यो के साधारण हो
अब आत्तिनु भयो त, नआउनु घटना घटिगयो नि।
मेरो यार औँला गयो त अब के गर्नु यार। म आफ्नो लेनमा मजाले आरामले गइरहेको थिएँ, उकालोबाट स्वाट्टै आएर
तपाईँलाई के छ? एम्बुलेन्स चाहिन्छ?
एम्बुलेन्स चाहिन्छ, एम्बुलेन्स चाहिन्छ भने हामी कल गर्छ।
ड्याङ्गै हानेपछि के गर्नु?
त्यसको लागि एम्बुलेन्स चाहिएन।
मोटरसाइकलमा अडिन सक्नुहुन्छ तपाईँ?
एम्बुलेन्सले फोन गर्नु पऱ्यो।
एम्बुलेन्स पर्दैन,
खै स्कुटरमा गाह्रै हुन्छ होला।
खै तपाईँको बाइक खोइ, तपाईँ कहाँ हो?
स्कुटर यो
माथि? स्कुटर हो उहाँको।
हतारको यात्रा गरिन्छ नि, त्यो भएर नि गाह्रो।
होइन, ए उयो स्कुटर जस्तो, ए यही जस्तो छ त। अँ, यही हो सर।
के दुइटै यो सेम साइड कहाँबाट आउनु?
ए यताबाट आएको? ए उताबाट पो आएको।
स्कुटी है।
स्कुटरमा फेरि गाह्रो हुन्छ कि स्कुटरमा त। त्यही त। यो र कुन चाहिँ उ त्यो बाइक हो कि क्या?
एम्बुलेन्स नचाहिने रे, उहाँहरूले लान्छ अरे।
आफू जान सक्नुहुन्छ होइन?
उहाँहरू जानु।
उहाँको चाहिँ के छ अब?
होइन, हुन त उहाँको खुट्टामा
खुट्टा थिचिरहेको थियो कि स्कुटरले, तीमाथि हानिरहेको थियो रहेछ।
हो र भने
त्यही त, त्यस्तो बेलामा त झन् अब अनि
त्यस्तो गर्ने नै होइन यार। भइ त सक्यो अनि होइन, मान्छे मार्ने विचारले गर्ने होइन नि त।
त्यही त, अब जानी जानी गरेको होइन, त्यही त।
चाहिँदैन अरे,
स्कुटी र बाइक मिलाएर बाइक चाहिँदैन भन्दै हुनुहुन्छ बाइक
ए
हामी सँगसँगै आएको बाइक होइन माथि।
तपाईँ पहिला मेडिकल जानु भएन भने तपाईँहरू
होइन, मेडिकलमा, यो मेडिकलमा हुन्छ त यार, मेडिकलमा हुन्छ त, यो मेडिकलमा हुन्छ।
लाग्नुपर्छ क्या।
एम्बुलेन्समा सजिलो होला क्या, दुइटामा एकै ठाउँमा।
हुन्छ, एम्बुलेन्स बोलाइदिनु ल, दुइटै तपाईँहरू दुइटै धुलिखेल जानु ल। चेक गर्नु, एक्सर्साइज सेक्सर्साइज गर्नुपर्छ क्या। एक्सिडेन्ट not joke यार, अहिले दुखेको छ नि तपाईँलाई तातो तातोमा, अहिले एकछिनपछि दुख्छ नि त।
त्यही त।
बस्नु बस्नु, एम्बुलेन्स आउँछ, यहीँ आउँछ एम्बुलेन्स।
सजिलो एम्बुलेन्समा हुन्छ।
दुइटै एम्बुलेन्स।
यहाँ माथि
यता आएको।
महेन्द्र भयो, त्यही भएछ।
ल्याङ्गै जुधेछ क्या है।
उहाँ रङ साइड आउनुभयो, उसले सिधा आएर ठोक्यो जस्तो छ। अनि ए थिचिरहेको थियो खुट्टाले स्कुटरले। काटिरहेको छ है। यो स्कुटर माथिबाट आएको, बाइक तलतिरबाट आएको, कागतिरपट्टिबाट आएको रहेछ, त्यहीँ रहेछ जस्तो छ।
बाइकले त हानेको।
हजुर, बाइक रहेछ अरे, उसले रङ साइडबाट आयो कि।
कुकुर ऱ्याम आयो, ब्रेक आयो, कुकुर बचाउने क्या अब लड्ने।
माथि कुकुरलाई त पहिल्यै आयो भने थिचिन्छ लड्यो लड्छ भन्ने जानुपर्छ।
हान्ने हान्ने हामी उछिटिँदैन नि त, कुकुर हान्दा त 80-90को स्पिडमा उछिटिन्छ नि हामी।
त्यही त,
कति हुन्छ कति हुन्छ कुकुर।
सेभ गरौँ भन्ने नै सोच हुन्छ तर आफै गर्छ कि।
ऊ तलतिरबाट गएको रहेछ, काठमाडौँबाट ऊ तलतिरबाट आएको।
तपाईँ काठमाडौँ आउनुभयो?
म काठमाडौँबाट आएको। कुदेको चाहिँ कहाँनिर?
विपरीत दिशामा ठ्याक्कै बेसी आयो।
कुदेको यहाँ हो, यो भर्खर यता ट्याक्कै यहाँबाट गएको थिएँ, स्वात्तै आयो, म त्यहाँबाट
ठिकै भएछ, ठ्याक्कै टोकेछ कि।
झोलाहरू कसको? पहिला दाइ आफू सकुशल हुनु, ढिला भयो भने कन्डिसनमा होला।
स्कुटर सिसा साइड लाइट हेर्नु,
कसरी ठोक्यो त है यस्तो राम्रो बाटोमा नि?
यो उताबाट आएको रे, स्कुटर यताबाट गएको रे, स्कुटर
गल्ती के साइड साइड ठोक्यो बाइक आफै आफै
स्कुटर झर्को पनि भएन, त्यो खुट्टा सुट्टा
धेरै नै स्पिड।
छैन रहेछ।
होइन, यस्तो पुरै गएको रहेछ क्या।
यहाँ किचिएछ, औँला त छ, यहाँ चाहिँ किचिएछ, नङ छ अनि यो छालाहरू किचिएछ।
के चाहिँ त्यही त, अब यो यस्तो
त्यही औँला यस्तो गर्दै हानिरहनु भएको छ लास्टलाई। रिस उठिरहेको छ कि पछाडि बोकिदिनु म अगाडि बोकिहाल्नु नभए।
तर स्कुटरमा चाहिँ अलिक रिक्सै हुने क्या है, झन् धेरै रिस्क क्या लङ ड्राइभमा
स्कुटर धेरै रिस्क हुन्छ त यार। उहाँ दुइटै खुट्टा माथि नै चढाएर म सँगसँगै माथि लगभग 10-12 किलोमिटर अगाडिदेखि नै अगाडि आउनु भएको हो स्कुटर।
स्कुटर।
धेरै स्पिड थियो। मैले 50, 55, 60 बाइकको स्पिड हुँदाखेरि पनि त्यो उकालोमा ए उहाँ त्योभन्दा अगाडि स्पिडमा हुनुहुन्थ्यो। अनि स्कुटर धेरै स्पिडमा थियो है हामीभन्दा अगाडि।
ए
कहाँ गएर सुत्छ अहिले भनेर भने
भरे यहीँ आएर सुत्नु पऱ्यो, एकदम डेन्जर हो क्या यो।
यति क्षति भएको छ है।
ए एम्बुलेन्स नै आयो ल, त्यहाँबाट त सक्दैन होला त्यो उठाउनु गाह्रो भयो।
उठाइदिउँ न एकजनाले। मलाई दुईजनाले गर्नुपर्छ यार।
उयो पहिला झोला जुत्ता त लाउन सकिँदैन होला, जुत्ता त त्यसमै हाल्नु नि
हो त्यहीँ हालिदिउँ न, नत्र हो त्यहीँ हालिदिउँ। जुत्ता उसमा हाल। हड्डी भाँची क्या यार मेरो त।
जुत्ताले
अब पुरा बाइकमै जानुपर्छ
सकिँदैन नि यार।
सक्दैन यार।
अब टर्न गर्ने खतरा हुन्छ नि।
यो पनि उठाउनु गाह्रो हुन्छ, अब पछि पछि जानु गाह्रो हुन्छ गाडी।
यो त खतरा उता रहेछ।